Welcome छ सबै साथीहरूलाई, मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज म के कुरा गर्न गइरहेको छु, के पिएसएल भन्दा एनपिएल साँच्चीकै राम्रो हो? के एनपिएलले निकै नै राम्रो सबै अर्गनाइज गरेको हो? के एनपिएल निकै नै अपग्रेड हुँदैछ, अरू थुप्रै लिगहरूभन्दा राम्रो हुँदैछ? हजुर साँच्ची सही सुन्दै हुनुहुन्छ साथीहरू। यो खबर कहाँबाट आयो त? यो खबर कहाँबाट आयो भने भर्खरै जुन पिएसएलको जुन ड्राफ्ट भएको थियो हिजो, त्यसको व्यवस्थापन, त्यसको जुन गतिविधि भयो, त्यसले गर्दाखेरि यो सबै कुरा बजारमा, मार्केटमा चारैतिर आइरहेको छ। कमरान पाकिस्तानकै युट्युबर, पुरानो इन्टरनेसनल खेलाडी होइन, जसले के कमेन्ट गरेको छ भने पिएसएलको ड्राफ्ट जुन छ त्यो एनपिएलको जुन के भन्छ एनपिएलको जुन भएको थियो होइन, प्लेयर अक्सनदेखि लिएर जुन गेम भएको थियो त्योभन्दा खत्तम भयो, त्योभन्दा त राम्रो बरु एनपिएलले गर्यो भनेर भर्खरै कमेन्ट गरेको छ। पुरै मिडियामा, पुरै देश विदेश चारैतिर क्रिकेटिङ नलेज भएको, क्रिकेट बुझ्ने चारैतिर के भइरहेको छ भने यो जुन पिएसएलको ड्राफ्ट भएको छ त्यसको बेइज्जत भइरहेछ चारैतिर। यस्तो पनि हुन्छ, यसरी पनि अर्गनाइज गर्छ। तपाईँहरूले पनि कतिजनाले हेर्नुभयो होला, कस्तो यो यतिको इभेन्ट, एउटा देशको नाम चलेको इभेन्ट यस्तो तरिकाले पनि गर्छ। न माइक राम्ररी चलिरहेको छ होइन, माइक पनि राम्ररी चल्दैन, त्यही माइक लिएर त्यो होस्टले जुन माइक चलाउँछ त्यही माइक लिएर यता दिइरहेको छ, अर्कोलाई दिइरहेको छ, अर्कोलाई पुरै त्यो के भन्छ भाषणहरू भइरहेको छ होइन। त्यस्तो ड्राफ्टिङमा त खालि ड्राफ्टिङ हुने हो नि त, फटाफट ड्राफ्ट गर्यो, ऊ गर्यो, ए यसले यो भाषण दिइरहेछ, यसले यो बोलिरहेको छ, यो बोलिरहेछ, हाँसी खुसी भइरहेको छ, पुरै चुरोट उडाइरहेको छ यतातिर, कुनै बेला हाँसी मजाक गरिरहेको छ, कोही जति बेला पनि आइरहेको छ गइरहेको छ, केही व्यवस्था पुरै भद्रगोल छ साथीहरू। पिएसएल जस्तो जुन 10 वर्ष उनीहरूको भइसक्यो, 10 वर्षको यो प्रोग्राम थियो, 10औँ एडिसन यो उसको, त्यसको यस्तो भद्रगोल देखेर थुप्रैहरूले के कमेन्ट गर्न थाले भने पिएसएल भन्दा एनपिएलको बरु राम्रो थियो, सबै कुरा राम्रो थियो, एकदम व्यवस्थित थियो, छोटो थियो, मिठो थियो, व्यवस्थित थियो, राम्रो थियो, सबैतिर वर्ल्ड वाइड यो कुरा गइसकेको छ। यो हाम्रो नेपालीको लागि निकै नै गर्वको कुरा हो। यसरी नै हामीले सानो गरौँ, राम्रो गरौँ, तर व्यवस्थित गरेर अझै लैजाउँ, लग्दै गरौँ भन्ने म आशा गर्छु। र योबाट हामीले के पनि पाठ सिक्न सकिन्छ भने एउटा एनपिएल राम्रो गर्यो भन्दैमा फेरि पनि राम्रो हुन्छ भने त्यसलाई अझ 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 परिष्कृत, अझ राम्रो, अझ हामीले व्यवस्थित गर्दै जानुपर्छ भन्ने हामीले यो पाठ सिक्नै पर्छ साथीहरू। त्यसले अब योबाट हामीले झन् पाठ सिकेर अर्को गर्दा अझ व्यवस्थित र राम्रो गर्नुपर्छ होइन। जुन यो व्यवस्थित एउटा कुरा के गर्व लागेको छ भने म क्यानलाई स्यालुट गर्न चाहन्छु, पारस खड्का, चतुरबहादुर छ र जो जो यो टिममा हुनुहुन्छ, जुन किसिमले हाम्रो सानो छोटो मिठो जुन यो हामीले एनपिएल गरायौँ, चाहे त्यसको अक्सन होस्, चाहे होइन के भन्छ मार्की खेलाडी चुज गर्ने बेलाको होस्, चाहे यो प्रोग्राम जुन एनपिएल गराउने बेला जुन भव्य सभ्य तरिकाले गराएको छ, त्यसको लागि मलाई गर्व छ। र यसरी नै अझै गर्दै जानुपर्छ। र पिएसएल र सबैले चारैतिर भन्न थालिसके पिएसएल भन्दा एनपिएल ग्रेट भनेर। हस्, आजलाई यति नै। कृपया माया लाइक सब्सक्राइब गरेर कमेन्ट गरेर दिनुहोस्। यति नै भन्न चाहन्छु। हस्, thank you.